पहिला चराचुरुङ्गीका आवाजहरू सुनाएर मनोरञ्जन दिन चाहन्छु। म को हो भन्छु, म हो भनिदिनुहोस् है त। अब भर्खर बाख्राको भाले कसरी बाक्छ? आवाज फुट्नै लागेको भाले। कुकुरको बच्चा भुक्दाखेरि कसरी भुक्छ र पिट्दाखेरि कसरी हुन्छ? तँलाई साँडे ला। अलिक ठुलो खालको कुकुर तँलाई साँडे ला। भ्रष्टाचारी नेताहरूको पेटमा बजेट कसरी कराउँछ? यसरी हान्नुपर्छ। अब एकजना अमेरिकन आउनुभयो। अमेरिकन कवि यताबाट आउँदै हुनुहुन्थ्यो भने नेपाली कवि यताबाट आउँदै हुनुहुन्थ्यो। अमेरिकन कवि कविता लेख्दै हुनुहुन्थ्यो, नेपाली कवि कविता भन्दै हुनुहुन्थ्यो। साथी हेर माथि त्यो निलो गगनमा को, साथी हेर माथि त्यो निलो गगनमा को भन्दै नेपाली कवि लेख्दै हुनुहुन्थ्यो। ठ्याक्क नेपाली कवि र अमेरिकन कवि ठोकिनु भएछ। ठोकेपछि अमेरिकन कविले हेलो नेपाली म्यान नमस्ते। ओहो नमस्ते, तपाईँले त हाम्रो नेपाली पुरै आउँछ क्या भने, हौ नेपाली म्यान कस्तो कुरा गरेको, तपाईँको नेपाली मपाईलाई कखदेखि ग्यासम्म आउँछ यो न। ओहो नेपाली कखदेखि ग्यासम्मै आउँछ तपाईँले, तपाईँको नेपाली कखदेखि ग्यासम्म आउँछ। अनि आची भनेको के हो? आची हौ आची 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 भनेको मेरो विचारमा खानेकुरा हुनुपर्छ भन्नुहुन्छ। अनि नेपालीले त आची भनेको पनि खानेकुरा हुन्छ, त्यो त फोहोर कुरा हो। हौ नेपाली तपाईँको बुद्धि छैन, आची भनेको आलु चिउरा हो न भनेर भन्नुहुन्छ। अनि नेपालीले फुर्ती लाएर तपाईँलाई हाम्रो देश कस्तो लाग्यो? आखा नेपाली म्यान तपाईँको देश सानो देश, हाम्रो ठुलो देश, हाम्रो देशमा ठुलो ठुलो वैज्ञानिक, हाम्रो देशमा ठुलो ठुलो मान्छेहरू, तपाईँको देश सानो देश, तर तपाईँको देश माउन्ट एभरेस्ट, धौलागिरी, हिमाल भएको देश, हाम्रो देश राम्रो छ, त्यसले राम्रो सानो भए पनि राम्रो सुन्दर छ। अनि नेपालीले फुर्ती लायो, किन नहोस् त हाम्रो देश, हाम्रो देश सुन्दर किन नहोस् त? यहाँका हिमालहरू, यहाँका झरनाहरू, पात पातबाट खसेको रस, ओ राइस नो पोइट्री जुस के। अनि छ नेपाली म्यान हाम्रो देशमा ठुलो ठुलो वैज्ञानिक, हाम्रो देशमा साइन्टिस्ट, तपाईँको देशमा के छ? हो हाम्रो देशमा त कवि छ, कवि। हाम्रो देशमा ठुल्ठुला कविहरू छन्। हो नेपाली म्यान हाम्रो देशमा ठुलो कवि छ। हो कस्तो कुरा गर्नुभयो, हाम्रो देशमा ठुलो कवि छन्। हो नेपाली म्यान हाम्रो देशमा ठुलो कवि छ। अनि त्यसपछि खैरेले बाजी थापे, तपाईँको देशको कविको नाम तपाईँले भन्यो भने मबाईको कपालको रौँ एउटा उखर्ने, तपाईँको देशको कविको नाम तपाईँले भन्यो भने मबाईको देशको कविको नाम मबाईले भन्यो भने तपाईँको कपाल एउटा उखर्ने भन्ने दुइटाको बाजी पऱ्यो। बाजी बसेपछि पहिला सुरुमा अमेरिकनको पाला सेप्पे भन्ने एउटा कपालको रौँ उखर्नु भयो। त्यसपछि नेपालीको पाला भानुभक्त भनेर उहाँले फेरि एउटा रौँ खोल्नुभयो, कपालको रौँ। अनि त्यसपछि उहाँलाई अमेरिकनलाई कविको नाम भन्न आएनछ, चन्द्रलोक जाने नाम भनेर एउटा कपालको रौँ उखालिदिनु भयो। ए तँलाई कविको नाम भन्न नआएर अब त चन्द्रलोक जाने नाम भन्ने त पक मैले पनि जानेको छु नि भनेर स्वाट्ट एउटा कपालको रौँ समातेर तेन्जिङ नोर्गे शेर्पा भनेर उनले फेरि हिमाल चढ्ने नाम भन्नु। त्यसपछि उहाँले दुईजना साइन्टिस्टको नाम भनेर दुईवटा कपालको रौँ उखालिदिनु भएछ। दुईवटा, ए तैँले दुईवटा साइन्टिस्टको नाम भनेर मेरो कपालको रौँ दुईवटा उखालिस्, पक मैले पनि जानेको छु नि। 1 2 3 4 5 6 7 सप्त ऋषि भनेर सातवटा रौँ उखालिदिनु भयो। त्यसपछि उहाँले 9जना साइन्टिस्टको नाम भनेर 9वटा कपालको रौँ उखालिदिनु भएछ। ए बाबा यसले मेरो कपालको 9वटा रौँ खोल्यो, पक मैले पनि जानेको छु नि। 33 कोटी देउता भने भुक्कै उखाल्दैछ नेपाली। अब सङ्गीत मान्छेलाई मात्र होइन, सङ्गीत जनावरलाई पनि मनपर्छ। किनभने यहाँ सङ्गीतका विधाहरू, सङ्गीतका पारखीहरू आउनु भएको छ। सङ्गीतमय साँझ पनि छ, जस्तै हाम्रो कुन्ती दिदीहरू, शम्भुराई दाई, हाम्रो राम्रो राम्रो कलाकारहरू सबै आउनुभएको छ। त्यसमा पनि राम्रो गीतकार पनि हुनुहुन्छ। र म सङ्गीतकै कुरा गरौँ, सङ्गीत जनावरलाई पनि मनपर्छ। एक ठाउँमा एउटा गाई बाँधिरहेको थियो, त्यसले उदित नारायण झाको गीत गायो, मायाको बारीमा प्रीतिको फुल। गाईले कसरी गायो?
मायाको बारेमा।
अनि अर्को ठाउँमा एउटा भैँसी बाँधिरहेको थियो, त्यसले अर्को पप गीत गायो, रेलीमाई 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 लाउरे दाईको रेलीमाई रेलीमाई। भैँसीले कसरी गायो?
रेलीमा रेलीमा।
अनि अर्को ठाउँमा एउटा बाख्रा बाँधिरहेको थियो, त्यसले अर्को पप गायो, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ। बाख्राले कसरी गायो? माया मेरी माया। अनि स्वर्गीय नारायण गोपाल दाईको गीत हामीलाई मात्र होइन जनावरलाई पनि मनपर्छ र असाध्यै राम्रा गीतहरू पनि छन्, असाध्यै राम्रा गीतहरू छन्। र गीतको बोल, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। यसै गीतलाई हाम्रो घरको सुरक्षा गर्ने कुकुरलाई पनि मन पर्छ, कुकुरलाई कसरी सुनाए? अब एकजना ठमेलमा तेस्रो लिङ्गी यसरी उभिराख्नु भएको रहेछ, गएर उभिराख्नु भएको छ। एकजना ट्यापे आएर चिटिक्क चिमट्दैछ, अब त कुन मुर्दाहरूले मलाई मिसकल दियो अरे क्या। एकचोटि मेरो बुढी रिसाई, बुढीलाई खुसी पार्नलाई म कुखुरा किन्न गएँ। 18-19 वर्षको एकजना नानी कुखुरा बेच्न बसिरहेको थियो। ए बहिनी, यो कुखुराको मोल कसरी हो? लान त लान्छु बहिनी, यो कुन ठाउँको कुखुरा हो, कुन गाउँबाट ल्याएको हो, कुन जिल्लाको पर्छ, यो कुखुराको पुच्छरमा फुक्छु, फुकेर पत्ता लगाएर मात्र लान्छु है बहिनी। भइहाल्छ नि दाइ भनेर भन्नुभयो उहाँले। एउटा कुखुरा समाते कुखुराको पुच्छरमा, यो धुलीखेलको हो कि होइन, यो ताप्लेजुङको हो कि होइन, यो इलामको हो कि होइन, यो झापाको हो कि होइन, यो काठमाडौँको हो कि होइन? हो दाइ। अनि मैले भावुक भएर सोधेँ उनलाई, बहिनी तिमी यो ठाउँ ठाउँबाट कुखुराहरू कलेक्सन गरेर बेच्दिरहेछौ, तिम्रो नाम के पर्यो, थर के पर्यो, कसकी छोरी हो भन त बहिनी भनेर त पुग्नु नि दाइ थाहा पाइहाल्नुहुन्छ भनेर।
ठोक्नु न दाइ हो।
एउटा बाँसुरी बजाउनेको नाक लामो रहेछ, सङ्गीतकै कुरा गरौँ। एउटा बाँसुरी बजाउनेको नाक लामो रहेछ, ढोलक बजाउनेको आँखा यस्तो डेढो रहेछ। बाँसुरी बजाउने नाक लामो, ढोलक बजाउनेको आँखा टेढो रहेछ। अनि बाँसुरी वादकले ढोलक बजाउनेको आँखा टेढो देखेर बाँसुरीबाट टेढो देखेर टेढे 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 भन्दै थियो। ए मुला, तैँले मेरो आँखा टेढो देखेर तैँले टेढे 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 भनिस् है मलाई, वाह तेरो पनि नाक लामो छ नि भने स्वाट ढोलक लिएर उनकोबाट नाक ढोडे नाक ढोडे नाक ढोडे नाक ढोडे नाक ढोडे भनिदिनु भएको। अब एकजना तराईका नेता भाषण गर्दै हुनुहुन्थ्यो। भाषण गर्दा गर्दै उहाँलाई सुर्ती खाने मन लाग्यो। उहाँले सुर्ती कसरी खानुभयो? आदरणीय जनसमुदाय, आदरणीय जनसमुदाय, एपी मलाई सुर्ती खाने मन लाग्यो। कहाँ सुर्ती खाने हजुर? सुर्ती खाएपछि मुखमा थुक आइहाल्छ त गडबड भइहाल्छ। ए मुला, सुर्ती कसरी खान्छ यार? आदरणीय जनसमुदाय, आज हाम्रो नेपालको जुन जनताहरू छ न, यी सुर्ती मोडले जसरी मोडिएको छ। दुई चारवटा नेताहरूको भाषण सुन्ने बित्तिकै यही जनता पटटट ताली बजाउँछ। अनि त्यही नेता सत्तामा पुगिसकेपछि सारा देशको बजेट खप्लाक्क खान्छ। अनि त्यही जनतालाई थुक्क थुक्क गरेर थुक्छ उनीहरू। अब एकजना अमेरिकन आउनुभयो, हेलो नेपाली म्यान, तपाईँको नेप्लिज गीत एउटा तपाईँलाई सिकाइदिनुहोस् भनेर भन्नुभयो। मैले उहाँलाई एउटा नेपाली गीत सिकाइदिएँ तामाङ स्वरले। तेरोमा बाउ माछा मार्नको, मेरोमा बाउ माछा मार्नको, तँलाई टाउको मलाई पुछर बराबरी भयो, मैले के गर्ने होइ, मैले के गर्ने भन्ने गीत सिकाइदिएँ। अनि उहाँले अमेरिकामा गएर ठुलो स्टेज बनाएर इलेक्ट्रिक गिटार, ड्रम सेट, थुप्रै साजबाज राखेर फर्स्ट म्युजिक हावा, वेदर चेन्ज भएर त्यो खोकी पनि लागिरहेछ, ठिक छ। अब thank you. एकजना तराईका नेताले, तराईका एकजना दाजुले तपाईँलाई कस्तो कस्तो गीत मनपर्छ हजुर भनेर सोध्नुभयो। अब जस्तो जस्तो तपाईँलाई आउँछ त्यस्तै त्यस्तै मनपर्छ भनेर मैले भनिदिएँ। उहाँले मलाई सुनाउनु भयो बबी फिल्मको गीत, हम तुम एक कमरे में बंद है और चाबी खो जाए। यसै गीतलाई हाम्रो यो बनेपा साइडतिर कसरी गाउँदो रहेछन्? अरे हम तुम नरन कमरे में बंद है और एक नरन चाबी नहीं खो जाए। ए हम तुम नरन कमरे में बंद है और एक नरन चाबी नहीं खो जाए। अब यसै गीतलाई हाम्रो तामाङ जातिहरूले फेरि कसरी गाउँदो रहेछ? अरे हम तो माया गगम रे में बंद है, हम तो माया गगम रे में बंद है, अरे एक चाबी खो जाए, अरे एक चाबी खो जाए लासो। अब यसै गीतलाई बिहारतिरको बिहारीहरूले कसरी गाउँदो रहेछ? अरे हो, अरे हो, अरे हम तो एक कमरे में बंद है, अरे अरे एक चाबी खो जाए, अरे हम तुम एक कमरे में बंद है, अरे अरे एक चाबी खो जाए। अब यसै गीतलाई काठमाडौँको नेवारहरूले कसरी गाउँदो रहेछ? हम तुम एक कमरे में बंद है, चाबी खो जाए, हे चाबी खो जाए, हे हम तुम एक कमरे में बंद है रे, चाबी खो जाए, हे चाबी खो जाए। अब यसै गीतलाई सुदूरपश्चिमतिर देउडा भाकामा कसरी गाउँदो रहेछन्? हम तुम एक कमरे में बंद है रे, और एक चाबी खो जाए, अरे एक चाबी खो जाए, और एक चाबी खो जाए, अरे एक चाबी खो जाए। अब यसै गीतलाई पन्जाबीहरूले कसरी गाउँदो रहेछन्? अरे हम तुम एक कमरे में बंद है, अरे एक चाबी खो जाए, याहू याहू आ याहू याहू आ याहू याहू आ याहू याहू, अरे हम तुम एक कमरे में बंद है, अरे एक चाबी खो जाए, याहू याहू आ याहू याहू आ याहू याहू अहम। अब यसै गीतलाई तिजमा त लेडिजहरूले नयाँ कपडा लगाएको हुन्छ नि, तिजमा साडीको सब्बो हाल्दै नयाँ कपडा लगाएको बेला पनि जुम्रा कसरी मार्नु भयो? हम तुम कमरे में बंद है, अरे एक चाबी खो जाए, ए अरे एक चाबी खो जाए, ए हम तुम कमरे में बंद है और एक चाबी खो जाए, अरे एक चाबी खो जाए। यो जुम्राको रगत बुझाएर नि त। अब यसै गीतलाई तेस्रो लिङ्गीहरूले कसरी गाउँछन्? हम तुम एक कमरे में बंद है, अरे एक चाबी नहीं खो जाए, हम तुम एक कमरे में बंद है, अरे एक चाबी नहीं खो जाए, हम तुम एक कमरे में बंद है, अरे एक चाबी नहीं खो जाए, नहीं खो जाए, मजा नहीं आया तो ये। हस् त, धन्यवाद।